नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। आज 107औं अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस रहेको छ। विश्वभरि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस हरेक वर्ष मार्च 8 मा मनाउँदै आएका छन्। अमेरिकी एउटा कपडा कारखानामा काम गर्ने महिलाहरूले असमान ज्याला र अनैतिक व्यवहार लगायतका विरुद्धमा उठाएको आवाजपछि यसलाई पछि विश्वव्यापी रूपमा संयुक्त राष्ट्र संघकै आह्वानमा हरेक वर्षको मार्च 8 मा अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस मनाउन थालिएका छन् र महिला श्रमिक दिवस भए पनि महिलाको हक अधिकार, राजनीतिक, सामाजिक, आर्थिक विषयसँग पनि यो दिवसलाई जोड्न थालिएको छ। हामी आज यही विषयमा केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगकी प्रवक्ता मोहना अन्सारी। अन्सारीज्यू, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब विश्वले 107औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइरहँदा नेपालको अहिलेको नयाँ संविधानले महिलालाई दिएको हक अधिकार, वर्तमान परिस्थिति र महिलाको वास्तविकताको विषयलाई कसरी हेर्न सकिन्छ?
सबैभन्दा पहिले त म सम्पूर्ण आजको यो दिनलाई सम्पूर्ण महिलाहरूमा र विशेष गरेर पुरुष दाजुभाइहरूमा आजको दिनको शुभकामना। 107औं अन्तर्राष्ट्रिय श्रमिक दिवस, महिला दिवस, नारी दिवस, हामीले यसलाई जसरी क्याटेगोराइज गरिरहेछौँ अथवा जसरी यसलाई बुझिरहेछौँ, सबैजनालाई म हार्दिक शुभकामना दिन चाहन्छु। र आजको दिनलाई विशेष गरेर हामीले कसरी नेपालको हकमा कसरी सम्झिनुपर्छ भन्दाखेरि विभिन्न पाटोहरू छन् यसका। जस्तै संविधानमा धेरै कुराहरू समेटिएर आयो, त्यहाँभित्र अझ पनि मैले प्रश्न गर्नु पर्दाखेरि मानव अधिकारको दृष्टिकोणबाट, महिलाको दृष्टिकोणबाट पहिचानलाई अझ पनि गौण बनाइएको छ त्यहाँनिर। यो एउटा पाटो भयो। र नेपालको जुन सामाजिक र सांस्कृतिक परिवेश छ र आर्थिक परिवेश छ, त्यसमा चाहिँ मनोवैज्ञानिक रूपमा क्रान्ति आउन सकेन। महिलाहरूको योगदानलाई अहिले पनि त्यति राम्ररी मूल्याङ्कन, उच्च मूल्याङ्कन हामी भन्छौँ नि, त्यो हुन सकेन। किन हुन सकेन भन्दाखेरि समाजको शक्ति संरचना जुन किसिमको छ त्यसमा चाहिँ मनोवैज्ञानिक परिवर्तन आवश्यक छ, मानसिक रूपमा मनोवैज्ञानिक परिवर्तन आवश्यक छ, एउटा पाटो। त्यसपछि राजनीतिक सचेतनाको जुन किसिमले विकास भएको छ नि, त्यो राजनीतिक सचेतनाको विकास सँगसँगै स्थानहरू पनि अहिले छुटेर आएका छन्, प्रतिशतमा भए पनि त्यो सकारात्मक पाटो छ। तर त्यो स्थानहरूमा आज पनि जुन मानसिकता छ, मैले मनोवैज्ञानिक कुरा गरिरहेको छु। मनोवैज्ञानिक कुरा किन गरिरहेको छु भन्दाखेरि महिलाको जनसङ्ख्या संसारभरि नै कुरा गर्ने हो भने आधी आधी छ, नेपालमा पनि त्यही किसिमको छ, 2%ले हामी अझ बढी छौँ भन्छु। र आज पनि बोलीचालीमा कस्तो भनिन्छ, मैले बनाएँ, मैले पुर्याएँ, हाम्रो त अधिकार हो नि त त्यो कुरा, र हामीलाई बनाउनु पर्दैन, महिलाहरूलाई त्यसरी बनाउनु पर्दैन।
पुग्नु र बन्नु।
सो मैले मनोवैज्ञानिक कुराहरू बोलीचालीमा, समाजको मनोविज्ञानमा त्यो परिवर्तन आउन सकेको छैन। सांस्कृतिक क्रान्तिहरू भनियो, तर त्यो सांस्कृतिक रूपमा, वास्तविक रूपमा सांस्कृतिक क्रान्ति आउन सकेन हामी कहाँ। सो त्यो पाटोहरूलाई पुनः हामीले विश्लेषण गर्नुपर्छ नेपाली सन्दर्भमा। आर्थिक कुरामा महिलाहरू परम्परागत स्किल्ड छन्, परम्परागत दक्ष छन्, र त्यो दक्षतालाई कस्तो गरियो भन्दाखेरि उपेक्षा गरियो। त्यो दक्षतालाई प्रयोग गरेर हामीले त्यसलाई थप लगानी कसरी गर्ने, त्यो वातावरण सिर्जना भएन। सो यो पाटोहरूलाई हामीले मानव अधिकारको दृष्टिकोणबाट विश्लेषण गर्नु आवश्यक छ।
जस्तो आज मार्च 8लाई श्रमिक महिलाहरूको दिवस पनि भन्ने गर्दछन्। नेपालमा के रहेछ अवस्था भने पुरुषहरूले 800 पाउँछ दैनिक मजदुरी गर्नेहरूले भने महिलाले 400 पाउँदो रहेछ।
यो एकदमै वास्तविकता हो। मैले पनि विभिन्न अध्ययनहरूबाट देखेको छु र मैले यसो बाटो हिँड्दा पनि मैले कसैसँग कुरा गर्ने भने त्यही अवस्था पाउँछु। जस्तै हामी कहाँ एकदमै अहिले हेर्ने हो भने पुनर्निर्माणको काम भइरहेछ, विभिन्न निर्माणहरूका काम भइरहेछन् र महिलाहरू त्यत्तिकै संलग्न छन् जहाँ गए पनि। सडक विस्तारको काममा पनि तपाईँले महिला देख्न सक्नुहुन्छ, ट्र्याक खोल्ने काममा पनि महिला देख्न सक्नुहुन्छ, भूकम्प पछिको पुनर्निर्माणमा पनि महिला देख्न सक्नुहुन्छ। तर कस्तो अवस्था छ भने ज्यालामा वास्तविक रूपमा विभेद छ, काममा कुनै कमी छैन, त्यत्तिकै श्रम, त्यत्तिकै परिश्रम महिलाले गरिरहेको छ, त्यहीँनिर पुरुष दाजुभाइहरूले पनि त्यत्तिकै श्रम गरिराख्नु भएको छ, तर पनि त्यो विभेद छ। त्यो विभेदलाई कायम गर्नको लागि स्थानीय स्तरमा जुन किसिमको अनुगमनको आवश्यकता छ, जस्तै अब मैले भन्नुपर्दाखेरि जीविसको।
त्यो अनुगमन कमजोर छ, नगरपालिकाको त्यो अनुगमन कमजोर छ। त्यसकारण त्यो अनुगमनको व्यवस्थापन चाहिँ आवश्यक छ र सरकारी संयन्त्रहरूले कहिलेकाहीँ यस्ता अनुगमनहरूलाई छड्के रूपमा पनि गरिराख्नुपर्छ, नियमित गरिराख्नुपर्छ। ज्यालामा विभेद भनेको शोषण हो, त्यसलाई स्पष्ट रूपमा यसरी बुझ्नुपर्छ र कानुनी दायरामा ल्याउनुपर्छ त्यस्ता व्यक्तिहरूलाई।
जस्तो अधिकारको रूपमा हेर्ने हो भने संविधानले कानुनी रूपले धेरै कुरा नेपाली महिलालाई दिइसकेको छ, प्राप्त पनि गरिसकेका छन्। तर व्यवहारिक रूपमा हेर्ने हो भने हिंसामा पर्ने महिलाहरू या हरेक क्षेत्रमा महिलाहरू पछि पर्नुको मुख्य कारण आर्थिक रूपमा मजबुत नहुनु पनि देखिएको छ। कानुन दिँदा आर्थिक आधारहरू दिएको छैन सरकारले, यसका लागि के गर्नु पर्ला?
कस्तो अवस्था छ भन्दाखेरि संविधानमा एउटा कुरा सुनिश्चित भयो र त्यसैलाई समातेर जुन कानुनहरू हामीलाई तत्कालको आवश्यकता थियो त्यो कानुनहरू पर्याप्त रूपमा निर्माण हुन नसकेको, पारित हुन नसकेको, निर्माण भएका कानुनहरू पनि संसदमा विचाराधीन छन्, विधान समितिमा विचाराधीन छन्, संसदमा टेबुलेट भइसकेका पनि विचाराधीन छन्।
वैधानिक भएन।
त्यसकारणले कस्तो छ भने कानुनी आधारहरू तत्काल सम्बोधन गर्नको लागि र क्षतिपूर्ति दिलाउनको लागि ती आधारहरू आवश्यक छन् र जबसम्म कार्यान्वयनको पाटोमा हामीले हेर्ने हो भने कानुनी उपचार नै हामी खोज्नुपर्छ र कानुनी उपचार र संरक्षणको अवस्था जुन छ नि र क्षतिपूर्तिको तिनटै कुरामा चाहिँ एकदमै ठुलो ग्याप छ। हामीले अहिले विश्लेषण गर्दाखेरि त्यसलाई त्यसरी पनि हेर्छौँ। कानुन संविधान भयो, हामीसँग कानुन छैन संविधानलाई समातेर कारवाही गर्नको लागि, अथवा हिजो जुन कानुन छ त्यो अझ कता कता विभेदकारी छ, त्यसलाई परिवर्तन गर्नुपर्छ। त्यसपछि संरक्षण र क्षतिपूर्ति एकदम कमजोर पाटो छ। मैले संरक्षण किन मैले यो भनिरहेको छु भने महिला हिंसाको अवस्थामा यदि हामीले परिवर्तन चाहेका छौँ भने संरक्षण, जस्तै अदालतको आदेश भयो फलानु व्यक्तिलाई संरक्षण दिनु भनेर अदालतले अन्तरिम आदेश जारी गर्न सक्छ, अन्तर्कालीन आदेशहरू जारी गर्न सक्छ। त्यो भनिसकेपछि प्रहरी निकायको जुन उदासीनता छ त्यहाँनिर, त्यसले चाहिँ घटनाहरू घटाउँछ महिला हिंसा। त्यसपछि क्षतिपूर्तिको यस्तो अवस्था छ, समग्रमा मैले क्षतिपूर्तिको कुरा गरिरहेको छु। कुनै पनि घटनाहरू घटिसकेपछि राज्यले दिने क्षतिपूर्तिमा एकदम उदासीनता छ। फेरि पनि प्रभावित महिलाहरू जो चाहिँ भिक्टिम भएका छन् उनीहरू फेरि पनि सरकारका आफूले बिन्तीपत्र चढाउने अवस्था आज पनि विद्यमान छ। त्यसैले सरकारी पक्षले त्यसलाई खोजेर क्षतिपूर्ति दिलाउने र भराउने काम चाहिँ तत्काल गर्नुपर्छ। फेरि मैले यसलाई क्षतिपूर्तिको हकमा कुरा गरिरहँदाखेरि जरिवानामा फेरि राज्य चुक्दैन के, जरिवाना उसले तत्काल भराउँछ, घर घरानाबाट कहाँबाट कसरी असुल उपर गर्ने हो, उसको ब्याङ्क खाता रोकेर हुन्छ, त्यसमा फेरि राज्य उदासीन छैन। पीडितलाई दिने पाटोमा चाहिँ राज्य उदासीन छ। त्यस कारण यो कुरालाई सँगसँगै लानुपर्छ, होइन भने यो संसारमा जुन किसिमको अब महिला हिंसाको अवस्था हामीले देखिरहेको छौँ, नेपालमा मात्रै यो प्रब्लम होइन कि अन्य मुलुकहरूमा पनि यो प्रब्लम छ र नेपालको हकमा अलिक बढी देखिन्छ।
तपाईँले महिला आयोगमा पनि लामो समय काम गर्नुभयो, अहिले मानवाधिकार आयोगमा हुनुहुन्छ। नेपाली महिलाहरू घरबाट हिंसकको विरुद्धमा मुद्दा हाल्छन्, फेरि त्यही घरमा गएर बस्छन्। नेपालको संविधानले, नेपालको कानुनले घाँस बाँस कपासको ग्यारेन्टी हरेक नागरिकको गरेको छ, तर आजसम्म भिक्टिम महिलाहरू बस्ने कुनै गृह पनि बनेको छैन। यतिका धेरै 51-52% महिलाहरूमध्ये तमाम महिलाहरू पीडित छन्, तर कहाँ गएर बस्ने भन्ने ठेगान छैन। पीडित भइसकेपछि क्षतिपूर्तिको कुरा तपाईँले भनिसक्नुभयो कि क्षतिपूर्ति दिँदैन भनेर।
एकदमै महत्त्वपूर्ण तपाईँले प्रसङ्ग उठाउनु भयो र लामो समयसम्म महिला आयोगमा समेत यो कुराको बहस चलेको थियो। के थियो भन्दाखेरि हामीसँग छन् त्यस्ता आवास गृहहरू पनि छन्, महिलाहरू बस्न सक्ने ठाउँहरू पनि छ, तर कस्तो छ भन्दाखेरि फेरि गएर राज्य नै त्यसमा जोडिन्छ, सरकार नै त्यसमा जोडिन जान्छ। सरकारले विभिन्न एनजिओहरू, गैर सरकारी संस्थाहरूलाई थोरै महिला मन्त्रालय मार्फत केही पैसाहरू दिएर त्यस्ता संरक्षण गृहहरू चलाइरहेको छ, चलिरहेको छ देशभित्र। र सरकार आफै पनि अब विशेष गरेर महिला मन्त्रालय संलग्न भएको सरकारी संरक्षण गृहहरू पनि चलिरहेका छन्, जसलाई चाहिँ अब सुरक्षा गृह, संरक्षण गृह हामीले जे भने पनि। तर कस्तो समस्या छ भन्दाखेरि त्यहाँभित्रको प्राविधिक समस्या, त्यस्ता संरक्षण गृहहरू सफा छैनन्, एकदमै स्पष्ट रूपमा भन्नुपर्छ, सुरक्षित छैनन्। कहीँ विद्यालयको प्राङ्गणभित्र राखिएको छ, यदि टिचर नै हिंसाभित्र संलग्न छ भने उसको डेली त्यहाँ आवाजावत हुन्छ, सुरक्षाको पूर्ण प्रत्याभूति छैन, विभिन्न ठाउँहरूमा देखिएको छ, संरक्षण गृहमा आत्महत्यासम्म भएका छन्। त्यसकारण त्यस्ता संरक्षण गृहहरू एउटा मापदण्डभित्र रहेर एउटा वातावरण निर्माण गरेर बनिनुपर्छ र बनाइनुपर्छ भनेर हामीले त्यति बेला पनि भन्यौँ। र पर्याप्त मात्रामा कस्तो छ भन्दाखेरि 45 दिन 15 दिन त्यसपछि उसलाई त्यहाँभित्रको मनोवैज्ञानिक असरहरू सुरु हुन्छ। जो अब वार्डेन हुन्छ उसैले भन्न सुरु गरिदिन्छ अनि त्यसले चाहिँ असुरक्षाको वातावरण झन् बढ्दै जान्छ। किनभने उसको अल्टरनेट भनेको उसको अहिलेको तत्कालको लागि उसको बस्ने ठाउँ भनेको त्यही हो। र विडम्बना कस्तो छ भन्दाखेरि महिलालाई जहिले पनि घरेलु हिंसा अथवा महिला हिंसा भएको खण्डमा ऊ आफै ओनरै छ भने त्यो घरमा ऊ त्यो घर चाहिँ छोड्नुपर्ने वातावरण त्यस्तै सिर्जना हुन्छ। किनभने ऊ एक्लो हुन्छ। जुन बेला उसले विद्रोह गर्छ अथवा जुन बेला ऊमाथि भएको हिंसाको उसले आवाज उठाउँछ त्यसपछि ऊ एक्लो हुन्छ। मैले देखेको एकदमै धेरै घटनाहरूमा यस्तै छ। अब हामी जस्तो संस्थाहरू विशेष गरेर महिला आयोग, राष्ट्रिय मानव अधिकार आयोग, यी संस्थाहरूले तत्काललाई त्यस्तो घटनालाई सम्बोधन गर्न सके पनि आफैले आवास गृह चाहिँ आवासमा लगेर राख्न सक्ने हामीसँग त्यस्तो कुनै किसिमको व्यवस्थापन छैन।
जस्तो तपाईँले भने जस्तो गैर सरकारी संस्थाहरूसँग मिलेर सरकारले केही अनुदान दिनु र सरकारको आफ्नै गृह हुनुमा त धेरै फरक पर्थ्यो होला नि,
फरक पर्छ। किन फरक पर्छ भन्दाखेरि सरकार आफैले सञ्चालन गर्यो भने त्यहाँको सुरक्षाको फरक अवस्था हुन्छ, अलि थप सुरक्षित हुन सक्छ।
ग्यारेन्टी हुन्छ,
त्यहाँ स्किलका व्यवस्थापनहरू हुन सक्छन्, कानुनी उपचारको लागि पनि त्यहाँ त्यही व्यवस्थापन गर्न सकिन्छ। त्यसकारण समान व्यवहार गर्न सकिन्छ।
समान व्यवहारको कुरा पनि
त्यति बेला एउटा बहसमा आएको विषय के थियो भन्दाखेरि माओवादी लडाकुहरू बस्ने जति पनि शिविरहरू थिए त्यसमध्ये केही शिविरहरूलाई बहसमा आएको विषय हो यो, र बहसमा आइसके पनि त्यति प्राथमिकता नदिएका त्यस्ता लडाकु शिविरहरूमा चाहिँ एउटा चाहिँ सुरक्षित आवास गृह पनि चलाउनुपर्छ। एउटालाई कमसेकम नेपाल सरकारले एउटालाई सरकारीकरण गरेर अब भनौँ न जस्तै चितवनकै अथवा कैलालीकै कुनै एउटा सेनालाई नदिएर अथवा अन्य निकायहरूलाई नदिएर एउटामा चाहिँ पूर्ण रूपमा, किनभने ती एकदमै राम्रो व्यवस्थित रूपमा बनाइएका ती शिविरहरू थिए, त्यसमध्येको एउटालाई लिएर महिलाहरूको लागि कुनै एउटा राम्रो अब त्यहाँ व्यवस्थापन गर्न सकिन्छ भनेर बहस उठेको, बहस पनि चलेको, हामी प्रस्ताव लान्छौँ भन्ने सम्मको पनि आभास भएको।
सरकारीकरण गरेर।
तर पछि कस्तो हुन्छ भन्दाखेरि जहिले पनि महिलाहरूको लागि भनेर अथवा बालबालिकाहरूको लागि भनेर छुट्याइएका कामहरूमा कम प्राथमिकता दिने जुन चलन छ, जुन प्रचलन छ, त्यो चाहिँ त्यहाँको प्रत्यक्ष देखिएको प्रभाव चाहिँ त्यो हो। मैले यो कुरा किन भनिरहेछु भन्दाखेरि अन्य कामहरूलाई जसरी प्राथमिकता दिइन्छ महिलाको विषयमा एक दिन मात्रै प्राथमिकता दिएर हुँदैन, यसलाई 365 दिनसम्म यसलाई प्राथमिकतामा राखेर यस्ता कामहरू अगाडि बढाइनुपर्छ।
बाँकी प्रसङ्ग विश्रामपछि जोडाउँला। हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय मानव अधिकार आयोगकी प्रवक्ता मोहना अन्सारीसँग केन्द्रित रहेका छौँ। आज 107औं अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस रहेको छ। यस विषयमा छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ, केन्द्रित रहेका छौँ 107औं अन्तर्राष्ट्रिय महिला श्रमिक दिवसको विषयमा। हामीसँग हुनुहुन्छ मानवाधिकार आयोग नेपालकी प्रवक्ता मोहना अन्सारी। अन्सारीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब श्रमिक दिवस, महिला श्रमिक दिवस भएको कारणले अलिकति आर्थिक मामिलासँगै जोड्न खोजेँ। अहिले नेपाल सरकारको स्थानीय या नगरपालिका, महानगरपालिका, स्थानीय तह अन्तर्गत हरेक क्षेत्रमा महिलाका लागि, महिला बालबालिका लागि 10% बजेट हुँदो रहेछ कुल बजेटको। तर त्यो बजेट महिलाहरूले थाहा पाउँदैनन्। सिलाइ, कटाई, बुनाई विभिन्न प्रकारका तालिमहरू दिइँदो रहेछ, तर कहाँ आएको छ, कसरी जाने भन्ने कुरा पनि थाहा हुँदैन र स्थानीय प्रतिनिधिहरूले मिलेर खान्छन् भन्ने ठुलो आरोप पनि दलका कार्यकर्ताहरूमाथि लागेको छ।
एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो र नेपालको हकमा लैङ्गिक बजेट भनेर छुट्याएको मलाई जहाँसम्म लाग्छ 10 वर्ष हुन लाग्यो यो पाटोमा लैङ्गिक बजेट छुट्याउन थालेको र अहिले आएर त्यो बजेटमा राम्रै बढोत्तरी पनि भएको छ, 10% होइन 10% भन्दा पनि वृद्धि भएको छ। र लक्षित वर्गमा बजेट चाहिँ नपुग्नुमा चाहिँ सरकारी उदासीनता छ। मैले अघि नै पनि भने महिलाका लागि छुट्याइएका बजेट अथवा लक्षित समुदायका लागि छुट्याएका बजेट पारदर्शिता छैन, कहाँ खर्च गरिन्छ, कसरी खर्च गरिन्छ। आज पनि सडकमा पङ्खा लगाएमा यो ठाउँमा पनि महिलाले बैठक गर्नेछन् त्यही भएर पङ्खा लगाइदिएको भन्ने गरिन्छ, यो सडकमा महिला पनि हिँड्नेछन् त्यही भएर यो सडक निर्माण गरिएको, यो लक्षित बजेट विषयमा चाहिँ एकदमै ठुलो विवाद छ र लक्षित बजेट कार्यक्रममा महिलालाई सहभागिता गराइँदैन, महिलालाई जानकारी समेत पनि दिइँदैन, कतिपय ठाउँमा त्यस्तो पनि भेटिएको छ।
ए, त्यसो पनि भन्छन्।
र यसमा चाहिँ यदि नेपाल सरकार पारदर्शी हुने हो र नेपाल सरकारले लक्षित समुदायका लागि जाने बजेटमा दृढता व्यक्त गर्ने हो भने महिलाका लागि भनेर जुन छुट्याएका बजेट छ अथवा मधेसी, जनजाति, दलित, मुस्लिमका लागि जुन छुट्याएका बजेटहरू छन् त्यो बजेटहरूमा प्रत्यक्ष उनीहरूको सरोकार हुन्थ्यो र उनीहरूको विकासमा त्यो खर्च हुन्थ्यो। र मैले यसमा चाहिँ अब केन्द्रीय स्तरबाट मात्रै होइन, जस्तै योजना आयोग मात्रैले पनि होइन, सम्बन्धित मन्त्रालयले मात्रै पनि होइन, स्थानीय तहमा चाहिँ सार्वजनिक गरिनुपर्छ लक्षित बजेटहरू।
महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय छ। अहिले नेपालमा वृद्ध वृद्धाको अवस्था एकदमै नाजुक छ। छोराछोरीहरू जति विदेश गए र घरमा एक्लो बस्नु परेको अवस्था छ र महिलाहरूको अवस्था के छ भने केही गर्न खोजिराखेका छन्, समान ज्याला छैन, अवसर छैन र त्यसमाथि तपाईँले अघि भनेको हरेक ठाउँमा असुरक्षित छन्, मानसिक रूपबाट पनि तनाव भोगिरहेका छन्, शारीरिक रूपबाट पनि। यो अवस्थाबाट माथि उठ्ने केही देख्नु भएको छ उपाय?
एउटा महत्त्वपूर्ण पाटो के छ भन्दाखेरि हाम्रो देशमा चाहिँ यो ज्येष्ठ नागरिक भनेर जसलाई हामीले हेरिरहेछौँ उहाँहरूको अवस्था दयनीय छ। यो चाहिँ आयोगको प्रतिवेदनमा पनि छ र आयोगले अहिले हालै त्यस्ता जति पनि आवासहरू छन् ज्येष्ठ नागरिकको लागि बस्ने आवासहरू, ज्येष्ठ नागरिकको लागि छुट्याएका बजेटहरू, त्यसमा चाहिँ हामीले अनुगमन गरेर योभन्दा अगाडि पनि 3 वर्ष अगाडि हामीले सिफारिस गरेका थियौँ नेपाल सरकारलाई र फेरि पनि अहिले हामीले उहाँहरूको अवस्था अनुगमन गरेर सिफारिस गर्ने अवस्थामा छौँ। र महिलाहरूको सन्दर्भमा हामीले कुरा गर्ने हो भने फेरि पनि मैले फर्किनुपर्छ। मानसिक रूपमा महिला मात्रै होइन पुरुषलाई पनि त्यो असरहरू देखिरहेको छ र उहाँहरूले कस्तो हुन्छ भन्दाखेरि भन्न नचाहेको, भन्न नसकेको। र ज्येष्ठ नागरिकको लागि छुट्याइएका बजेट अनुदानहरू अब भनौँ न जस्तै वृद्ध भत्ता, वृद्ध भत्तामा अझ पनि अहिले बदमासीहरू भइरहेको छ, हामीले पनि भेट्टाएका छौँ कतिपय उसमा चाहिँ। एउटा चाहिँ जुन कम्प्लिकेसन ल्यायो, ब्याङ्कबाट दिने कम्प्लिकेसन ल्यायो, त्यो क्षणिक रूपमा केही घटेको छ, प्रत्यक्ष रूपमा उनीहरूको पहुँचमा छैन, आज पनि छैन, अवस्था छैन रिसिभ गर्न जाने र आफूमा आश्रित जो छ उसैलाई पठाएर एउटा अनुमति जस्तो एउटा निवेदन दिएर पठाउने अथवा मेरो फलानु आश्रित छोराछोरी जसलाई दिने, त्यो ल्याइसकेपछि त्यो खर्च गर्ने अधिकार पनि उनीहरूलाई हुँदैन, खर्च कुनै के केमा गरेर सकिदिन्छ। त्यसैले ज्येष्ठ नागरिकले पाउने जुन भत्ताहरू छ, वृद्ध भत्ताहरू छ, त्यो स्पष्ट रूपमा उहाँहरूको हातमा पुग्नुपर्छ। एउटा यो पाटो। त्यसपछि फेरि पनि मैले फर्केर महिलाहरूको अवस्थामा गएर कुरा गर्ने भने विभेदका कुराहरूमा स्थानीय स्तरबाट कामहरू धेरै भएका छन्, केन्द्रीय स्तरबाट पनि धेरै कामहरू भएका छन्, तर त्यसको कता कता गएर तालमेल फेरि पनि मिल्न नसकेको। र महिला मन्त्रालयको जुन तपाईँले कुरा उठाउनु भयो नि, महिला मन्त्रालय अन्तर्गत रहेका विभाग र महिला जति पनि महिला विकास कार्यालयहरू छन् तिनीहरूको स्रोत साधन चाहिँ वृद्धि गरिनुपर्छ। आज पनि कतिपय महिला विकास कार्यालयहरू साधनविहीन छन्, नेतृत्वविहीन छन् र त्यहाँ काम गर्ने महिलाहरू आफै पनि हिंसाका शिकारहरू भइरहेका छन्। त्यसकारण महिला मन्त्रालय यदि अभिभावक हो भने र महिला आयोग यदि अभिभावक हो भने त्यो अभिभावकत्व चाहिँ निभाउनुपर्छ। जस्तै महिला आयोगकै कुरा गर्ने हो भने महिला आयोगमा अहिले पदाधिकारी विहीन छ, एकजना मात्रै हुनुहुन्छ। त्यसरी अभिभावकत्व विहीन राखिनु पनि हुँदैन ती सम्बन्धित निकायहरू। र स्रोतको कुरा गर्ने हो भने महिला आयोगसँग अहिले पनि पर्याप्त स्रोत चाहिँ छुट्याइँदैन।
अनुगमनमा जान सवारी साधन पनि पर्याप्त छैन होला।
सो त्यो कुराहरूमा चाहिँ नेपाल सरकारको चाहिँ जोड चाहिँ हुनुपर्छ, महिला मन्त्रालयको समेत त्यसमा जोड हुनुपर्छ।
यो यहाँनिर विभिन्न क्षेत्रको समुदायको हक अधिकारका लागि भन्दै विभिन्न आयोगहरू गठन भएका छन्। त्यसमा राजनीतिक नियुक्ति हुन्छ, पार्टीहरूको तर्फबाट भागबन्डा हुन्छ, उनीहरूलाई सेवा सुविधा पनि दिइन्छ। तर कर्मचारीलाई नियुक्त गरिएका व्यक्तिलाई सेवा सुविधा दिनु बाहेक सम्बन्धित क्षेत्रको अनुसन्धान, अनुगमन, कारबाहीका लागि सिफारिस र समयमै कार्य सम्पादनका लागि कुनै पनि आयोगलाई नेपाल सरकारले स्रोत साधन सम्पन्न बनाएको छैन। अब स्रोत साधन नभएका आयोगहरूका लागि भएको लडाई र ती आयोगहरूले काम गर्न सकेन भन्ने अर्को गुनासो र सरकारले आयोग बनाउने, पदाधिकारी राख्ने, तर पदाधिकारी मात्रै पाल्ने तर कामका लागि बजेट नदिने कुराले के भइरहेछ?
यो लामो समयदेखि भइरहेको कुराहरू हो र अहिले नयाँ संविधानले विभिन्न आयोगहरूको परिकल्पना गरेको छ। तपाईँले एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो, राजनीतिक नियुक्तिका कुराहरू जुन तपाईँले गर्नुभयो त्यो एकदमै महत्त्वपूर्ण कुरा छ र प्राविधिक रूपमा गठन भएका यी आयोगहरूमा चाहिँ प्राविधिक व्यक्तित्वहरू पठाउनुपर्छ। के भन्छ त्यहाँ काम गर्ने व्यक्तिहरू प्राविधिक हुन्छन्। राजनीतिक नियुक्ति गरेर पठाइएका व्यक्तिहरूले त्यो प्राविधिक कुराहरूमा जानकारी नराख्न सक्छन्। एकाधजना राख्दा केही बिग्रिँदैन, तर होल त्यो त्यहाँभित्रको जुन सम्पूर्ण संरचना छ त्यसलाई नै तपाईँले राजनीतिक उसबाट पुरा गरिदिनु भयो भने त्यो प्राविधिक काम चाहिँ हुन सक्दैन। जस्तै अनुसन्धानको कामहरू प्राविधिक काम हो र त्यहाँ पठाइएका कर्मचारीहरूमा पनि त्यो किसिमको मानसिकता देखिन्छ। र प्राय कस्तो छ भने यो बहस मैले केही दिन अगाडि एउटा लेख मार्फत पनि सार्वजनिक गरेको थिएँ। ती आयोगहरूमा दिइने कर्मचारीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि सरुवाको मानसिकताले त्यहाँ जान्छन्, अवसरको मानसिकताले जान्छन्। ती आयोगहरूको आफ्नै स्रोत साधन हुनुपर्छ र यदि अन्तर्राष्ट्रिय मापदण्डको कुरा गर्ने हो भने त्यस्ता आयोगहरू जति पनि आयोगहरू गठन गर्छन्, संवैधानिक आयोगहरू, ती आयोगहरू स्वतन्त्र, स्वायत्त र सुविधा सम्पन्न बनाइनुपर्छ। सुविधा सम्पन्न यो भनेको होइन कि एकदमै हाइफाई बनाइनुपर्छ, त्यो भने होइन। प्राविधिक रूपमा काम गर्न चाहिने आवश्यक फाइनेन्स हुनसक्छ, आर्थिक स्रोत हुनसक्छ, प्राविधिक रूपमा दक्ष कर्मचारीको कुरा हुनसक्छ, ती कुराहरू स्रोत सम्पन्न बनाइनुपर्छ भन्न खोजेको हो मैले यो। अनि दोस्रो कुरा चाहिँ कस्तो छ भन्दाखेरि ती आयोगहरूले गरेका सिफारिसहरू फेरि कार्यान्वयन भएन भने ती आयोगहरू देखाउनको लागि मात्रै बनाइएका छन् भन्ने पनि हुनसक्छ। त्यसकारण ती आयोगले गरेका सिफारिसहरू नेपाल सरकारले तत्काल त्यसलाई कहाँबाट सुरुवात गर्ने हो, तत्काल एउटा त कारवाहीको कुरामा नेपाल सरकारको उदासीनता आजसम्म पनि देखिएको छ र त्यो सधैँ पनि देखिरहेको छ। जस्तै हामी राष्ट्रिय मानव अधिकार आयोगकै हकमा मैले कुरा गर्ने हो भने राष्ट्रिय मानव अधिकार आयोगले विगत द्वन्द्वकालमा गरेको सिफारिस र त्यसपछि गरेका सिफारिसहरू तत्काल कार्यान्वयनको उसमा लगिनुपर्छ र त्यो कारवाही नगर्दाखेरि यो जुन अहिले हामीले देखिरहेका छौँ विभिन्न आपराधिक घटनाहरू फेरि पनि घटिरहेका छन्, विभिन्न हिंसाका घटनाहरूले त्यस्तै स्थान पाइरहेका छन्। यदि हामीले गरेका सिफारिसहरू कार्यान्वयनमा ल्याइदिने हो र संलग्न व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्याउने हो भने घटनाहरूमा कमी आउँछ।
अलिकति महिलाको व्यावहारिक पक्ष जोड्न चाहन्छु। नेपाली महिलाहरू तपाईँले अब देश विदेशमा थुप्रै ठाउँमा विभिन्न सभा सम्मेलनमा सहभागिता जनाउनु भएको छ, घुम्नु भएको छ, अनुसन्धान गर्नुभएको छ। समग्रमा नेपाली महिलाहरूको मानसिकता कि छोरी ठुली भए अब राम्रो घर खोजेर बिहे गरिदिने, अनि राम्रो घरमा गइसकेपछि खाना लाउन पुग्ने घरमा गइसकेपछि महिलाहरू होइन खाना पुगेकै छ, म किन फर्दर पढ्ने, मलाई पैसाको जरुरत छैन, म किन काम गर्न जाने भन्ने एउटा मानसिकता छ। दोस्रो कुरा मलाई श्रीमानले ल्याएर पुर्याइदिएकै छ, म जब गरेर किन आफ्नो तनाव लिने, म घर सम्हालेर बस्छु भन्ने एउटा कुरा छ। अर्को कुरा पछिल्लो समय तमाम महिलाहरूले सासूप्रति गर्ने व्यवहार पनि ठिक छैन। वृद्ध वृद्धाको अवस्था तपाईँले दयनीय भन्नु भनेकै सन्तानहरू आफ्नो अभिभावकप्रति जिम्मेवार नहुनु हो। त्यसमा पनि विशेष गरी श्रीमतीहरू राम्रो श्रीमती बनेर त बस्न खोजिरहेका छन्, तर राम्रो बुहारी बनेर बस्न खोजेका छैनन्, अनि त्यो पनि महिला हिंसा भन्छन्। व्यावहारिक रूपमा महिलाले आफै आफैलाई सक्षम बनाउन, आफू इन्डिपेन्डेन्ट हुन, आफ्नो आर्थिक अवस्था मजबुत गर्न, भोलि मलाई जुनसुकै पनि समस्या आउन सक्छ तर त्यसका लागि म अहिलेदेखि प्रिपेयर हुन सक्छु भन्ने कुरामा किन जाँदैनन्?
तपाईँले अत्यन्त घरभित्रको समस्यालाई एकदमै राम्ररी बाहिर ल्याइदिनु भएको छ र मलाई गर्नुभएको प्रश्नलाई मैले कसरी जवाफ दिन चाहन्छु भन्दा सासू ससुरालाई स्याहार्ने काम चाहिँ महिला एक्लैको होइन, छोराको पनि त्यत्तिकै दायित्व हुन्छ। मैले आफै पनि मेरो सासू ससुरालाई स्याहारेको हो, मैले आफै पनि उहाँलाई त्यो सम्मान, त्यो आदर मेरो सधैँ थियो, रहन्छ पनि, अहिले उहाँहरू हुनुहुन्न। जसरी अहिले विश्लेषण गरिन्छ नि, बुहारीको मात्रै सासू ससुरा स्याहार्ने काम हो, त्यो चाहिँ गलत हो। छोराको पनि त्यत्तिकै योगदान हुन्छ, बुहारीको पनि त्यत्तिकै योगदान हुन्छ। त्यसकारण बुहारीलाई छोरीको रूपमा भित्र्याउनुहोस्। पहिलो कुरो छोरी हो, एउटा अभिभावक छोडेर आइसकेपछि अर्को अभिभावक उसले प्राप्त गर्छ, त्यहाँको वातावरणसँग उसलाई घुलमिल हुने अवसर चाहिँ दिनुपर्छ। एकैचोटि उसलाई घरमा काम गर्ने भित्र्याएको जस्तो नसोच्नुहोस् अथवा घरको काम गर्न ल्याएको मान्छे जस्तो नसोच्नुहोस्। त्यो सम्मान चाहिँ उसले पनि पाउनुपर्छ। पहिलो कुरो यहाँबाट सुरु हुनुपर्छ। त्यसपछि अर्को कुरा के हो भन्दाखेरि यो जुन अब वृद्ध वृद्धामाथि हुने दुर्व्यवहारका कुराहरू दुवैबाट भइरहेको छ।
यो बुहारीबाट मात्रै भएको मैले देख्दैन। र तपाईँले भन्नुभयो सासु बुहारीको जुन सम्बन्ध छ, सासु बुहारीको सम्बन्धलाई कसरी विश्लेषण गरौँ, नितान्त व्यक्तिगत कुरा मैले गर्दैछु। आमाले पनि के सोच्नु पर्यो, त्यहाँ पनि शक्ति संरचनाको कुरा छ। आमाले पनि के सोचिदिनु पर्यो भन्दाखेरि छोरामाथिको उसको नियन्त्रण गुमेको होइन कि। आमाले के सोच्नुहुन्छ, अब बुहारी आई, अब छोराले सबै बुहारीको कुरा मान्ने हो, त्यो चाहिँ गलत मानसिकता हो।
माने पनि रहा हुन्छ नि हैन?
होइन, हुन्छ होला, तर छोराले पनि त्यो विभेद चाहिँ क्रिएट गर्नु भएन। छोराले पनि इक्वली आमालाई हिजो उसले आमा खाना खानुभयो, म एउटा एकदमै एकदमै व्यक्तिगत कुरा गर्दैछु, हिजो छोराले विवाह नहुँदाखेरि आमा खानुभयो, खाना खानुभयो, घरमा छिर्ने बित्तिकै सोध्थ्यो आमा तपाईँलाई आज कस्तो छ भनेर सोध्थ्यो।
यही कुरामा अलिकति कतिपय महिलाहरूले
आज ऊ सिधै वाइफको रुममा जान्छ। म एकदम नितान्त व्यक्तिगत कुरा गर्दैछु। वाइफको रुममा जानुभन्दा अगाडि हिजो तिम्रो बिहेवमा किन परिवर्तन भयो, ठिक छ तिमीले सेयर गर्नुपर्छ त्यो कुराहरू होइन, तर कस्तो छ भन्दाखेरि सिधै तिमीले वाइफलाई मात्रै हेर्ने हो भने तिम्रो आमाप्रतिको पनि त्यत्तिकै दायित्व छ।
पुरुषले पनि ब्यालेन्स गर्न जान्नु पर्यो भने।
सो त्यो ब्यालेन्स नगर्दाखेरि आज हामीले के, मैले लास्ट एउटा आन्सर गर्छु मात्रै, आज हामीले के सोच्छौँ भन्दाखेरि महिला नै महिलाको दुश्मन छन्।
मैले अर्को प्रसङ्ग जोडेका थिएँ कि समय पनि कम छ।
त्यो व्यवहार कहाँबाट सुरु भयो त्यसलाई पहिला हामीले हेर्नुपर्छ। कसले क्रिएट गर्दैछ त्यो ग्याप, कसले सिर्जना गर्दैछ त्यो कन्फ्लिक्ट, त्यो द्वन्द्व, घरभित्रको द्वन्द्व, यसलाई हामीले विश्लेषण गर्नु जरुरी छ। र बुहारीलाई मात्रै दोष दिनु मैले चाहिँ गलत भन्छु त्यो कुरालाई। अर्को मैले अन्त्यमा यो तपाईँको आन्सर गर्दाखेरि मलाई एउटा भन्नु मन लागेको कुरा चाहिँ यो परिवारभित्रको पनि शक्तिकै कुरा छ क्या, त्यसलाई हामीले बुझ्न पनि नसकिरहेको अवस्था छ। महिलाको दायित्व परिवर्तन भएको छ हेर्नुहोस् होइन, महिलाका जिम्मेवारी परिवर्तन भएको छ, तर उसले घरको काम सकेपछि ऊ आफ्नो कार्यालयमा पनि जानुपर्छ, उसले राजनीति गर्छिन् भने राजनीति पनि गर्नुपर्छ, उसलाई सहयोगी हातहरू कम भए, त्यतापट्टि पनि हामीले हेर्नुपर्छ, उसलाई कसले सहयोग गर्दैन।
अन्त्यमा एकदमै समय कम छ। महिलाहरूले, मैले अघि पनि प्रसङ्ग उठाएको थिएँ, आफ्ना लागि कमसेकम आफै केही गरौँ, काम सानो ठुलो जे भए पनि आफ्नो बलले, आफ्नो विवेकले, आफ्नो क्षमताले जे भ्याउँछ त्यो गरौँ भन्ने मानसिकता नेपालमा कम छ। अब महिलाहरूले आज आफ्नो स्वतन्त्रता, आर्थिक समृद्धि, आफू अगाडि बढ्न खोज्ने भन्दा सबभन्दा पहिला त महिला नै आफू नै व्यक्ति नै अगाडि बढ्नु पर्यो नि, होइन?
त्यसको लागि दुईटा कुरा मैले समग्र महिलाहरूलाई के भन्न चाहन्छु, तपाईँले शिक्षामा यदि पढिराख्नु भएको छ भने त्यसलाई निरन्तरता दिनुपर्छ पहिलो कुरो। र दोस्रो कुरो के हो भन्दाखेरि तपाईँलाई कसैले घरमा आएर केही दिने होइन, तपाईँले आफैले आफूलाई गरेर देखाउनुपर्छ। र त्यो वातावरण निर्माण गर्नका लागि नेपाल सरकारले त्यो वातावरणहरू निर्माण, ट्रेनिङ सेन्टर चलाउने हो कि उसको क्षमता अभिवृद्धिमा लगानी गर्ने हो कि त्यतापट्टि पनि विचार गर्नुपर्छ। र महिलाका लागि जति पनि अहिले कोटाहरू छुट्याइन्छ नि, त्यो कोटाहरू कोलाप्स गर्ने होइन कि त्यो कोटाहरूलाई निरन्तरता दिनुपर्छ केही समयको लागि, सधैँको लागि होइन। र महिलाको आत्मसम्मान यदि वृद्धि गर्ने हो भने त्यसमा पुरुषको जोड चाहिँ हुन्छ। महिला एक्लैले आफ्नो मैले मात्रै सक्छु भनेर पनि हुनु हुँदैन। र यो किन महत्त्वपूर्ण छ भन्दाखेरि पक्कै पनि महिलाहरूले धेरै कुरा गर्न सक्छन्। सक्षम आमा, सक्षम बुहारी, सक्षम एउटा नेतृत्व ओहदा चाहिँ जान सक्छ, किनभने ऊ जन्मिँदै नेतृत्व लिएर जन्मेको हुन्छ, उसलाई चिन्न मात्रै अवसर दिनुपर्छ, तर उसले चिन्न पाउँदैन आफूलाई। ऊ हिंसाको शिकार हुन्छ, गरिबीको मारमा पर्छ, बालविवाहमा पर्छ, दाइजोको चपेटामा पर्छ। सो यो वातावरणबाट पनि हामी मुक्त चाहिँ हुनुपर्छ।
अन्त्यमा नेपालमा प्रमुख 3 पदमा महिला छन्, 5 पदमध्ये, र नेपालमा अहिले महिलाहरू टेम्पो चलाउन थालेका छन्, पाइलट पनि छन्, चिकित्सालयमा पनि त्यत्तिकै दक्ष छन्, शिक्षिका पनि छन्। यो सफलता मान्न सकिन्छ कि सकिँदैन?
सकिन्छ, एकदमै राम्रो छ। हेर्नुहोस्, मैले सधैँ भन्ने गरेको मेरो एउटा महत्त्वपूर्ण ऊ छ, दक्षिण एसियामा नेपाल चाहिँ एउटा चम्किदो तारा हो कि नेपालले धेरै आशाहरू जगाएको छ, त्यसले दक्षिण एसियाले सिक्दैछ। त्यस कारण हामीसँग सन्तोष गर्ने धेरै ठाउँ छ, अझ सुधार गर्ने ठाउँहरू पनि त्यत्तिकै मात्रामा छन्, त्यसरी अगाडि बढ्नुपर्छ।
हस्, समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मानवाधिकार आयोगकी प्रवक्ता मोहना अन्सारी। आज 107औं अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस रहेको छ। यही विषयमा केन्द्रित रहेर माउन्टेन संवादमा कुराकानी गर्यौं। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ।